यतिखेर हाम्रो बेसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्य सांसद राजीव खत्री हुनुहुन्छ। राजीवजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हस्, गुड मर्निङ, नमस्कार।
होइन, लामो समयपछि तपाईँसँग कुराकानी भयो। उताको के अरे चितवनको महाधिवेशनको सबै मैजारो सकियो होइन, अलिकति स्फूर्त हुनुभयो होइन? अब
अब करिब करिब सकियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन जुन ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने थियो, जुन ढङ्गले चाहिँ यसको व्यापकता हुनुपर्ने थियो, जुन ढङ्गले चाहिँ यसको वाहवाही हुनुपर्ने थियो, त्यो हुन सकेन। भद्रगोलै भद्रगोलमा सम्पन्न भयो होइन महाधिवेशन?
निर्धारित समयमा महाधिवेशन सकिएको थियो भनेदेखि तपाईँले भनेका यी कुराहरू, यी प्रश्नहरू उठ्दैन थिए। तर अब पहिलो महाधिवेशन अनुभवका हिसाबले, सिकाइका हिसाबले, अनुभवका हिसाबले केही कमी कमजोरी रहे विगतमा, किनभने महाधिवेशन गरेको अनुभव राजसभामा रहेन, तर सिकाइको हिसाबले भने पर्याप्त रह्यो यसपटक। त्यस कारणले गर्दाखेरि अब 3 दिनमा सक्नुपर्ने 6 दिनमा सकिँदा केही आलोचनाहरू हुनु यसलाई अस्वाभाविक मान्न सकिँदैन।
होइन, यो महाधिवेशनमा चाहिँ निर्वाचन समितिले हो होइन महाधिवेशन गराउने, भोटिङ गराउने त होइन? तर निर्वाचन समितिमा चाहिँ उम्मेदवारै भएका प्रतिस्पर्धीहरू पनि त्यहाँ बसेर चाहिँ रात दिन निगरानी गरिराख्नु भएको थियो अरे, यस्तो नि हुन्छ?
एकदमै पक्कै पनि हो। होइन, त्यो केही हदसम्म मैले अघि नै तपाईँलाई भनिसकेँ, मैले तपाईँलाई फेरि पनि भने केही कमी कमजोरीहरू रहेकै हुन् यसपटकको महाधिवेशनमा,
होइन, मैले हिजो पनि कुरा गरेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधुकुमार चौलागाईजीसँग, होइन, उहाँले भन्नुभएको छ क्या प्रतिस्पर्धीहरू नै त्यहाँ गएर चाहिँ बसिराख्ने, त्यो गरिराख्ने, त्यो अलिकति भएन, यो संशय आयो त्यसमा,
जुनमा हो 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 यसपटक विशेष गरी नेतृत्वले पनि आत्मालोचना गरिसकेको विषय हो र त्यसमा निर्वाचन आयोगबाट धेरैजसो कमी कमजोरी त्यहाँबाट भएका छन्। अब आफै उम्मेदवार हुने, आफै आयोगमा पनि भएका कारणले गर्दाखेरि अब भोट पनि माग्नुपर्ने, यता विधि प्रक्रिया नि पुरा गर्नुपर्ने हुँदाखेरि त त्यो त दुइटै काम त एकैचोटि हुन सक्दैन थियो।
प्रश्नहरू त उठे।
सम्भवतः यही कारणले गर्दा यस्तै यस्तै कारण, यस्तै यस्तै धेरै कारण जोडिराखेर चाहिँ लम्बिन पुग्यो। तर समग्रमा भन्ने हो भने राम्रैसँग, अन्तत राम्रैसँग भन्नुपर्छ महाधिवेशन चाहिँ टुङ्ग्यो।
होइन, तपाईँले पनि त असन्तुष्टि व्यक्त गर्नुभयो होइन, आफ्नो स्ट्याटसै लेख्नुभयो, नो भोटको पनि धज्जी उडाइयो भनेर होइन?
होइन, त्यो यो यस्तो छ। अब यो इन्टरनल हामीले पार्टीभित्र छलफल गर्नुपर्ने कुराहरू धेरै छन्, किनभने हाम्रा निर्वाचन प्रक्रियाहरूमा विशेष गरी हो हो किनभने
तपाईँले तपाईँकै प्रतिस्पर्धीलाई पनि मतदान हाल्नु गर्नुभयो नि त होइन? 64 जनालाई मतदान नगरेर त अगाडि बढ्दै बढ्दैन रे मेसिन त होइन?
हामीले नो भोटको कन्सेप्ट पहिल्यैदेखि नै भन्दै आयौँ। कसैलाई भोट हाल्न मन लाग्दैन भनेदेखि भोट हाल्नै पर्छ भन्ने हुनु हुँदैन भनेर हामीले भन्दै आयौँ। तर जस्तो हाम्रो अब खुल्लामा 14 जनालाई या 35 जनालाई हाल्नु पर्थ्यो भनेदेखि कम्पलसरी हाल्नुपर्ने बनाइयो।
हो,
त्यो नगरिकन 3-4 जना त जसलाई हाल्न मन लाग्ने उसलाई हाल्न पाउनु पर्थ्यो। ती चिजहरू नहुँदाखेरि चाहिँ केही अन्यलता भएकै हुन्। त्यसै गरी निर्वाचन प्रक्रियामा
सुरुमा कतिजनालाई कम्पलसरी भयो? 34 जनालाई हाल्नै पर्ने होइन?
होइन, भन्न खोजेको मैले त्यो एउटा उदाहरण मात्रै दिएको हो। जस्तो अब तपाईँ जातीय क्लस्टरमा गएर या अरू भूगोलमा गएर हेर्नु भने 5 जनालाई हाल्नुपर्ने, 2 जना महिला सहित 3 जना पुरुष हाल्नुपर्नेमा त्यहाँ 2 जना पुरुष र 1 जना महिलालाई मात्रै भोट हाल्न कसैले चाहन्थ्यो भने त्यो पाउनु पर्थ्यो भन्ने कुरा हो।
हो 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 हो, तर जबरजस्ती पनि हाल्नुपर्ने स्थिति आयो, प्रतिस्पर्धीलाई पनि मतदान गर्नुपर्ने स्थिति आयो।
भयो। हामीले अब प्रविधि अनुसार चल्न खोज्यौँ, प्रविधि अनुसार चल्नुपर्छ भन्यौँ, तर कतिपय हाम्रा काम गराइ चाहिँ पुरानै शैलीको जस्तो बन्न पुग्यो। त्यो के कारणले भयो भन्दाखेरि हामीले प्रविधि र हाम्रो सोचलाई सँगसँगै लाँदाखेरि कहीँ कतै ती चिजमा चाहिँ नमिलेको हो कि भन्ने जस्तो लाग्यो।
प्रविधिमा तपाईँको के संशय छ प्रविधिप्रति?
होइन, अब यस्तो हुन्छ, त्यो कतिपय सेटिङहरू मिलाउनु पर्ने, बनाउनु पर्ने भएका कारणले गर्दा या फोटो अपलोड गर्नलाई निश्चित एउटा समय चाहिने होइन, यी चिजहरू सबै कुरा मिलाउनका लागि अब समयमा
क्रमबद्धता पनि भएन, अल्फाबेटिकल पनि भएन होइन, त्यहाँ व्यवस्थित पनि भएन।
महाधिवेशनमा सहभागीहरूको पनि निश्चित समयमै को को हो भन्ने कुरा पनि क्लियर हुन सकेन। अनि महाधिवेशनमा पनि आकांक्षीहरूको सङ्ख्या अत्याधिक भयो। यी सबै कुराले गर्दाखेरि मिलाउनलाई केही समस्या भएको हो कि भन्ने मलाई लाग्छ।
अब पदाधिकारीहरूको निर्वाचन पनि यहाँले देखि नै सक्नुभयो, अन्ततोगत्वा 4300 4500 महाधिवेशन प्रतिनिधिहरूमा करिब करिब 1200-1300ले मात्रै मत खसाल्नु भने त यो त दुर्भाग्य भयो नि त होइन?
यो त समय लम्बिएकै कारणले गर्दा हो। 3 दिनमा सकिएको थियो भने या 2 दिनमा महाधिवेशन पहिलो दिन उद्घाटन सत्र, दोस्रो दिन चाहिँ हामीले बन्द सत्र गरेर करिब करिब तेस्रो दिनमा चाहिँ निर्वाचनको प्रक्रिया सक्ने ग्यारेन्टी सबै कुरा भएको थियो भने यो अवस्था आउँदैन थियो। तर किनभने लम्बियो लम्बियो सकिसकेपछि आफैमा चितवन गर्मी, अब लेकका मान्छेहरू विशेष गरी पहाडका मान्छेहरू एकैचोटि मधेस आउँदाखेरि मधेसमा बसेर बस्दै गर्दा त्यो गर्मी पनि सहन सक्ने कुरा रहेन एउटा कुरा। अर्को कुरा भनेको यो मध्य असारको समय, कतिपय ठाउँमा रोपाइँको समय, अब घर पुग्नुपर्ने व्यस्तता, यी सबै कुराले गर्दाखेरि प्रतिनिधिहरू फर्किन थाल्नुभयो, जसले गर्दाखेरि अब यो अवस्था आयो। अब 3000 कम्तीमा पनि अब 3000 3500 मत खस्नुपर्नेमा अब 1000 1200 खस्नु भनेको त अब त्यो धेरै तल नै भइहाल्यो।
हो हो, त्यो त एक चौथाइ खस्यो नि त। एक चौथाइ खस्दाखेरि त वैधानिकताका विषयमा पनि प्रश्न उठाए क्या धेरैले।
धेरै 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 तलको मत खस्यो। अब त्यसलाई चाहिँ वैधानिकताको हिसाबले प्रश्न उठाउन त अब एउटा महाधिवेशनमा जतिजना भए पनि अब पहिलो खण्ड पुरा भइसकेपछि यो पदाधिकारीको विषय थियो, यसलाई खासै त्यति धेरै उता रहेन। तर पनि सङ्ख्या धेरै भइदिएको भएदेखि खुसी नै हुन्थ्यो सबैलाई, सबैले अपनत्व फिल गर्ने अवस्था रहन्थ्यो।
चितवन महाधिवेशनले एउटा सन्देश चाहिँ के दियो? तपाईँहरूको जुन पार्टी सभापतिज्यू रवि लामिछानेजीले चाहिँ प्रस्तुत गर्नुभएको प्रतिवेदन प्रस्तावमा चाहिँ सङ्घीयताको विषय उठेको छ होइन, सङ्घीयतालाई सम्भवतः यसलाई रिफर्म गर्ने अर्थात् खारेजै गर्ने ढङ्गले, स्थानीय तहलाई गैरदलीय हिसाबले अगाडि बढाउने ढङ्गले जुन किसिमका प्रस्तावहरू आएका छन्, यसमा आलोचना र टिप्पणीहरू सुरु भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो के भनेर मत माग्यो, आज कुन बाटोमा हिँड्न खोजिरहेको छ भनेर राजीवजी?
होइन, रासोपाले सङ्घीयताको विषयमा पुनर्विचार गर्ने भनेर कहिले चाहिँ भनेको थिएन र रासोपाले यो पहिलेदेखि भनेको विषय हो। सङ्घीयताको सन्दर्भमा पुनर्विचार गर्नुपर्छ। हामीले स्थानीय तहको साइज बढाउने र सङ्ख्या घटाउने कुरा पहिलेदेखि गर्दै आएको, हाम्रो त यो त प्रतिबद्धता पत्रमा रहेको कुरा हो। त्यसपछि गएर विशेष गरी प्रदेशको संरचनागत हिसाबले त्यसलाई निष्क्रिय गर्ने हो या सक्रिय गर्दा पनि त्यसलाई फरक ढङ्गले गर्ने मोडालिटीमा जाने भन्ने कुरा त रासोपाभित्रको यो छलफलको विषय हो। यसलाई त कसैले निर्वाचनमा भाग लिँदाखेरि चाहिँ एउटा कुरा भन्यो, पछि अर्को कुरा गर्यो भन्ने त अर्थै छैन। यदि सङ्घीयताको विषयमा चाहिँ रासोपाले पुनर्विचार गरेन भनेदेखि चाहिँ जनताले किन यो विषयमा पुनर्विचार गरेनौ भनेर प्रश्न सोध्नेवाला छन्।
होइन तर चाहिँ तपाईँकै पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री होइन जनकपुरमा गएर भेलामा गएर अब तपाईँहरू चाहिँ काठमाडौँमा पशुपतिनाथको दर्शन गर्न मात्र आउने हो, अरू चाहिँ त्यहाँ काम रहँदैन, सङ्घीयता हामी कार्यान्वयन गर्छौँ होइन भन्नुभयो होइन?
अबको विषय होइन, त्यसको अर्थ होइन, यस्तो हुन्छ, यसको अर्थ के हुँदैन भन्नुहुन्छ भने सङ्घीयताको मोडालिटी, सङ्घीयता नै खारेजी गर्ने भन्ने पनि त हुँदैन नि, मोडालिटी परिवर्तन गर्ने कुरा पनि हुन्छ नि त। हामीले त आज हामीलाई मोडालिटी अलिकति परिवर्तन आवश्यकता हो कि भन्ने कुरा जनताले महसुस गरिरहेका छन्। मैले तपाईँलाई गएका कार्यक्रममा नि भनेको छु कि 700-800 सांसद यो देशलाई आवश्यकता हो कि होइन, 100-150 मन्त्री यो देशलाई आवश्यकता हो कि होइन, यो चिज त हामीले हेर्नुपर्छ नि होइन। आज एउटा कुनै मन्त्रालयमा चाहिँ 2जना 3जना सचिवालय सदस्य बढी भए भन्दै गर्दा चाहिँ सदनमा हङ्गामा मचाउने दलहरूले के सोच्नुपर्छ भने यत्रो सङ्ख्यामा सांसद चाहिँ किन राख्ने भनेर सोच्ने कि नसोच्ने, यो पनि त प्रश्न हो नि होइन र?
होइन, अब सङ्घीयतालाई रिफर्म गर्ने कुरा, सङ्घीयतालाई होइन पुनर्जागरणका ढङ्गले चाहिँ अगाडि बढाउने कुरा, यसलाई अलिकति पुनर्गठन गर्ने कुरा भनेको चाहिँ यो कस्तो खालको खाका भन्न खोज्नु भएको? सङ्घीयतामाथि त प्रहार गर्दैन नि रासोपाले होइन, यसमा त क्लियर छ नि त होइन?
होइन, सङ्घीयताको सन्दर्भमा प्रहार गर्ने कुरै छैन, प्रहार गर्ने भनेकै होइन।
संविधान संशोधनका कुराहरू छन्, जटिलताहरू छन् होइन?
मात्रै कुरा के हो भने संविधान संशोधनका क्रममा प्रदेश संरचनाको विषयमा मात्रै उठेको प्रश्न हुन् केही। यो विषयलाई लगेर
होइन, अब गैरदलीय बनाउने नि त, स्थानीय तहलाई निर्दलीय बनाउने, गैरदलीय बनाउने।
यो हो, यो प्रश्न पनि किन प्रश्न जोडिन्छ भने स्थानीय तह भनेको दैलाको सरकार हो। स्थानीय तहमा प्रतिपक्षको भूमिका कहिले पनि परिकल्पना गरिएको हुँदैन, त्यहाँ सत्ता पक्ष मात्रै हुन्छ भन्ने परिकल्पना गरिन्छ। त्यस कारणले गर्दाखेरि यो गैर दलीय हुनुपर्छ भनेर भनिएको। किन भन्नुहुन्छ भने आज पनि तपाईँले हेर्नुभयो भने मेयर कङ्ग्रेसको छ भने उपमेयर एमालेको हुन्छ, अनि त्यसपछि वडा अध्यक्षहरूमा पनि फरक फरक हुन्छ। तर त्यहाँ प्रतिपक्षको भूमिका संविधानले कहीँ परिकल्पना गरेको छैन। तर जब बजेट ल्याउने बेला हुन्छन्, विकास निर्माणका कुराहरूमा हुन्छन्, त्यो त सिधा जनताको मुद्दा, जनताको मृत्युदेखि जन्मदेखि लिएर यी सबै कुरा सिधा स्थानीय तहसँग जोडिन्छन्।
हो,
त्यहाँ त्यो नभइकन जनताको लास, मृतकको लास पनि उठ्दैन, जनताको जन्मिनेको नाम पनि राखिँदैन। यी सबै कुरा स्थानीय तहबाट हुन्छ। तर जब त्यहाँ प्रतिपक्षका र पक्ष भनेर कित्ताकाट सुरु हुन्छ, त्यसले जनतालाई डेलिभरी दिन सक्दैन। त्यस कारणले गर्दा पनि यो चाहिँ त्यहाँ निर्दलीय हुनुपर्छ भनेर परिकल्पना गर्न खोजेकै हो यो विषय चाहिँ।
तपाईँ त सहमहामन्त्रीको पनि दावेदार हुनुहुन्थ्यो होइन, पछि किन छोड्नुभयो?
होइन, मैले छोडिनँ, म निर्वाचनमा भाग लिएकै हो, म पराजित भएको हो त्यसमा।
ए, निर्वाचन भागै लिनुभयो होइन, पराजित हुनुभयो होइन? सहमहामन्त्रीमा तपाईँलाई पत्याएनन् होइन महाधिवेशन प्रतिनिधिहरूले?
होइन, त्यो स्वाभाविक हुन्छ, किनभने 14 थियो, त्यसमा 3 जनाले मात्रै जित्नुपर्ने अवस्था हुन्छ, त्यसमा महिला कम्पलसरी थियो। त्यसलाई स्वाभाविक निर्वाचनमा भाग लिएको हो मैले, लोकतान्त्रिक प्रक्रियामा भाग।
तर प्रतिस्पर्धा जुन ढङ्गले भयो त्यो लोकतान्त्रिक भन्दा पनि पुरानै अनुहार दोहोरे नि त राजीव खत्रीजी नेतृत्वमा त।
होइन, पुरानै भन्न मिल्दैन। 3 वर्ष 4 वर्ष भयो यो पार्टी सुरु भएको, पहिलो प्रथम महाधिवेशन गर्दैछ। प्रथम महाधिवेशन गर्दै गर्दा यसभन्दा अगाडि पार्टीमा काम गर्न आउने व्यक्तिहरूलाई नै फेरि दोहोऱ्याएर ल्याउने भनेर भनिनु त्यो गलत होइन। किनभने अनुभवका हिसाबले पनि मभन्दा अझ परिपक्व उहाँहरू हो नै, त्यसमा दुई मत रहेन। मैले आफ्नो दाबी राख्नु आफ्नो ठाउँमा हुन्छ, अर्को कसैले फेरि दाबी राख्नु त्यो आफ्नो ठाउँमा गलत छ मैले भनेको होइन। तर त्यो हुँदै गर्दा पनि फेरि मतदातालाई चाहिँ उहाँ चाहिँ अलिक परिपक्व हो, यसपटक उहाँलाई गरौँ भनेर भन्नु भनेको त्यो अस्वाभाविक रहँदैन यसमा।
होइन, धेरै मान्छे, धेरै नेताहरू होइन, परिपक्व नेताहरू, विभिन्न विषयका विज्ञ नेताहरू पराजित भएर चाहिँ कतिपय अनुहारहरू आउँदाखेरि त अप्रत्याशित नतिजा आयो, अल्गोरिदमले चाहिँ धेरैलाई अगाडि सार्यो भन्ने खालका बहसहरू पनि चले नि त।
होइन, यस्तो हुन्छ यो राजनीति भनेको कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ आफूले आफूलाई अब्बल हो भनेर भन्न सकिन्छ, अनि अरूले पनि अब्बल हो भनिदिएको पनि हुन्छ। तर नेतृत्व लिने कुरा भनेको कुरा चाहिँ अलिक फरक हुन्छ। त्यो नेतृत्व लिने कुरामा चाहिँ मेरो विज्ञता, म यो सेक्टरको चाहिँ म सफल व्यक्ति भनेर मात्रै काम गर्दैन। त्यो राजनीतिक रूपमै त्यसले नेतृत्व लिन सक्ने नसक्ने भन्ने कुरा चाहिँ त्यो पब्लिक या मतदाताले अनुभूत गरेको हुनुपर्छ। त्यही चिज नै हो अहिले भएको कुरा पनि, त्यसलाई हामीले अन्यथा सोच्नै हुँदैन।
तर जुन महाधिवेशनले के सन्देश दियो चितवन महाधिवेशनले?
विशेष गरी मैले अघि नै पनि भने, विशेष गरी यसपटक नेतृत्व र नीतिको हिसाबले रासपाको महाधिवेशन महत्त्वपूर्ण रह्यो। नेतृत्व यस हिसाबले रह्यो कि दुई समूह, विशेष गरी रासपा र बालेन समूह बीच एकता पछाडि यो किसिमको महाधिवेशन हुनु, त्यो पनि एकताबद्ध भएर महाधिवेशन हुनु, यो आफैमा राम्रो कुरा थियो। गुट रहित थियो, केही प्रयासहरू नभएका होइनन्, गुट बनाउने प्रयासहरू बन्न खोजे, तर नेतृत्वले त्यसलाई निस्तेज गरिदियो। त्यस कारणले गर्दाखेरि पनि यो महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार राजीव खत्रीजी।